Hello everyone, welcome back to another vlog of Hemraj Vlogger. So के छ तपाईँहरूको, आएको छ सबै आराम नै हुनु होला होइन। आज फेरि आइसकेँ म एक न्यू भ्लग लिएर। धेरै दिनपछि, धेरै दिन त नभनौँ, लगभग एक दुई हप्ता जति भयो सायद है। एकदम जाडो छ, मुखबाट धुवा आउनेवाला जाडो छ होइन। आज चाहिँ प्र्याक्टिकल हो हाम्रो। आज चाहिँ त्यो टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला, आज चाहिँ हाम्रो बन्छ इन्डियन कुजिन। अनि एकदम मजाले बनाउँछौँ। अस्तिको एउटा चाहिँ स्किप भयो क्या हाम्रो, त्यो एउटा प्र्याक्टिकल थियो, त्यो दिन चाहिँ प्र्याक्टिकल चाहिँ गरेँ मैले, भ्लग चाहिँ बनाएन त्यति बेला चाहिँ होइन। अनि त्यति बेला एउटा त मेरो एकदम हेडेक भएको थियो टाउको होइन, यस्तो भएको थियो नि त्यो पनि प्र्याक्टिकलमा मैले भ्लगमा बनाएको थिएन क्या। यस्तो ढोकाहरूभित्र सानो सानो छ, मेरो हाइट ठुलो छ, यताबाट यता फर्किन्छु यता हेर्छु भन्ने बित्तिकै टाउको यस्तरी ठोक्यो नि एकछिन त एकदम त्यो दिउँसै तारा देख्छन् भन्छन् नि, दिउँसै तारा देख्दै कि मैले। अनि त्यसपछि अनि ठोक्यो, त्यसपछि यस्तो यहाँ टाउको देखिरहेको थियो। एनर्जी विक विक भए बेला भ्लग बनाउन अलिक मजा लाग्दैन कि, त्यसैले मैले भ्लग पनि बनाएँ त्यति बेला, स्किप भयो त्यो चाहिँ। आज चाहिँ बनाएँ मैले होइन इन्डियन कुजिन हो आज चाहिँ। यसपछि हाम्रो नेपाली कुजिन छ, त्यति बेला हेरौँ न भ्लग बनाउने माहौल भयो भने त्यति बेला पनि बनाउँछु। भ्युज नै आउँदैन के म त यार, अरू भ्लगरमा अलिअलि ठिकठाक पनि त ठिकठाकै त भ्युज आयो, मतलब त्यस्तो न कम नै छ नि त, बट सेटिस्फाइङ के मतलब होइन, सेटिस्फाइङ के त्यतिले। बट यसमा त नाइ के यार, भ्युज नै आएन अस्तिको। अब या दामी गराउँदैछु। सो अहिले चाहिँ कोही पनि आएनन्, म छु अनि एउटा साथी छन्, तिनीहरू आउनु छन्। यो पुरै यसलाई चेन्ज गरेपछि ट्याक्क होइन उसमा भेटौँला, हाम्रो सेफवाला त्यो लुकमा भेटौँला। So now I'm ready guys. अब चाहिँ हामी गइदिनु पर्ने हुन्छ। टोपी चाहिँ यसपछि लगाउँछु। यिनीहरू यहाँ रेडी हुन लाखन्, भित्र जान्छ। के हो यो?
तिमीहरू अरू कोही छ साथीहरू कि यति छ आज?
काजु
थोरै छ।
के अरे?
काजु काजु
काजु। यो के हो?
तिमीहरू यति बाहिर दुईजना छ,
बदाम
आलमोन्ड्स।
बिरयानी होला।
आलमोन्ड्स बदाम पनि भन्छ।
तिनजना, तिन दुई।
आज हामीले के बनाउने?
चिकन दम बिरयानी विथ रायता। देखो ना गाइस, देखो ना, देखो ना, देखो ना।
डस्टबिन लिएर आइहाल। यो त बहुत दामी लाग्ने रहेछ यो। सेफ नाइफ, यसको नाम चाहिँ सेफ। यसलाई चाहिँ हामीले के गर्ने, यस्तो गरेर यसलाई चाहिँ हामीले सजिलैसँग लोभ नमानेर यसलाई यत्तिको पार्टलाई यति मजाले डस्टबिन नआउने बेलासम्म यहाँ साइडमा राख्छौँ हामी।
त्यो त्यसमा थियो।
अब यसलाई चाहिँ हामीले ट्याक्क एउटा कट लगाइदिन्छौँ। सर यो
बिचबाट हान न, बिचबाट।
सर अनियनलाई कस्तो बनाउने हो?
त्यो बाहिर मात्रै सिलेर राख अहिले।
ए ल ल ल ल है ल है ल है ल है लगाइदिनु।
आँखामा आउँछ क्या सर।
ल बन्द गर, नै बन्द त त्यहाँ नगर, यो त अझै पनि बढ्छ होला त। यो एकदम फास्ट फास्ट गाइस। यो चाहिँ मिक्स गर्ने, डोलाई मिक्स गर्ने, केकको क्रिम बनाउने कामहरू गर्छ यसले चाहिँ। भएन भएन, यसलाई स्पुनले एकछिन चलाउ त। तिमीले जानेनौ, यता यता हो एकचोटि।
पानी हाल्नु न, हल्का हल्का पानी हाल्नु न।
कसले? तिमीले?
हजुर,
ए तिमीले के पनि नगर्ने। यसलाई चाहिँ हामीले यसरी चलाउने, फेरि पेस्ट बनाउनु लाग्यो।
यसरी चलाउने। यो के गरेको हामीले पेस्ट बनाएको।
यो पानी फेरि हाल्थेँ म चाहिँ, पानी अलिक कम,
भइरह
पानी कम गरेर रहेछ नि।
ल यता हेर, रायताको लागि यो तिनवटा सफा गर्ने सानो टाइप
यताबाट देखाउँ,
बास्ना आयो, बास्ना आउनुपर्छ।
नाइफ त लाग्दैन, किन लाग्दैन त नाइफ?
छोटो घाँटी
यसलाई चाहिँ हामीले एकदम गाइस टाइट टाइट तान्नुपर्ने हुन्छ, एकदम टाइट टाइट, तन्काएर धन्नै खसेको, टाइट टाइट तानिदिनु पर्ने हुन्छ ताकि यसमा बिचमा कुनै पनि प्रकारको रेसाहरू केही नआओस् र यो क्लियरली देखियोस्। कुरा बुझ्नुभयो? अब यसरी यसलाई चाहिँ यस्तै त काट्ने हो।
त्यस्तै होइन, त्यो सानो सानो टुक्रा।
अब सानो सानो गर।
ल भन न यहाँ, ल यहीँ भन नि त, ल यहीँ पछाडिबाट भन।
यो टमाटर, धनियाँ अनि के अरे सोर्बा।
यस।
यो अलि पछाडि भनेपछि
ल भन, के के हाल्यौ यसमा?
पहिला तेजपत्ता।
ग्यास सानो बनाऊ त।
लो हिटमा चाहिँ लङ टाइम।
बिस्तारै बनाऊ, फेरि सट्टै त्यो बन्द होला।
ठिक छ।
पहिला हामीले तेल हाल्यौँ।
तेल।
अनि पछि तेजपत्ता हाल्यौँ।
तेजपत्ता हाल्यौँ गाइस।
तेजपत्ता हाल्यौँ अनि खडा मसला हाल्यौँ।
खडा मसला हाल्यौँ।
खडा मसला हाल्यौँ अनि धनियाँको बिउ।
धनियाँको के? धनियाँ पाउडर हाल्यौ?
धनियाँ योलाई के भन्छ धनियाँलाई? धनियाँ।
कोरिएन्डर, धनियाँ नै हो यो।
धनियाँको त्यो डल्ला।
डल्ला हाल्यौँ गाइस, बन्दैछ। त्यसपछि यो हाल्यौँ अरे गाइस, यो हाल्यौँ, यो हाल्यौँ, यो धनियाँ अहिले पछि हाल्छौँ। खुर्सानी हाल्यौँ कि नै? खुर्सानी पनि हाल्यौँ। अनि यो बन्छ धनियाँलाई कोरिएन्डर। यो दालचिनी हो खडा। आगो तापी छन् कि यहाँ त। यो चाहिँ फ्राइड अनियन होइन, त्यसपछि यहाँ चाहिँ चिकन मेरिनेट गरेको छ होइन, यहाँ चाहिँ तेजपत्ता छ गाइस, त्यतिखेर बेली।
तिमी चुस्की मान्ने हौ, तर यो बोट मोटो मान्ने यार है क्यामेरामा क्या बोट मोटो मान्ने।
मोटो
म कति सानो हो क्या बाबा।
मग्लो छैन र, ल बराबर छ नि त त्यसो भए। ल के केजी? ए केजी त गलतै भन्दै क्या है मैले। म 58 चाहिँ 58।
101।
यिनको यो हात र मेरो यो सोल्डर बराबर छ यी। ए यिनी कति केजी होली?
10 केजी।
यिनी 20। ए 45।
45 जम्मा?
त कति केजी?
म 70।
वा
सबकोलाई केजी सोध्दै होइन। म कति केजी होला?
तिमी कति केजी?
I'm 98 kg guys.
98। बढी छ नि। ए यहाँ चाहिँ हुन्छ।
हामीले के गर्छौँ यसमा? घि हिट गऱ्यो हो, के के गर्यो थाहा पाउने है, पछि सोध्छु लास्टमा।
Okay sir.
त्यसपछि हामीले
आलमन्ड्स। यो फ्लेम अलिक सानो बनाऊँ कि है सर?
फ्लेम सानो बनाएर धेरै
कस्तो खै यता
हल्ला त हल्ला हल्लाइराख्नु।
घिउ गन्न आउँछ क्या?
घिउ गन्न आउँछ अरे, बास्ना आउँछ घिउ।
त्यो आफ्नो आफ्नो ऊ हो।
हो भाइ।
नै नै रहँदै आम ओके। ल ल ल
चाहिँ अर्को त्यो गरिहाल्यो।
यता ध्यान दे, मलाई देखाउन।
खाना बनाउँदाखेरि फोकस जहिले पनि फुडमा फोकस हुनु।
नै अलिक टाढाबाट। सर यो गरौँ, यति गरौँ किन हुन्छ कि यो?
बाक्लो हुनुपर्छ थाहा छैन, पातलो भयो भने ससहरू टाँसिन्छ।
ए त्यही भएर
ससहरू यसै पनि के हुन्छ, बाक्लो हुन्छ। पातलो भएर सस लगायो भने
क्युमिन।
क्युमिन जिरा।
सबै हालिदेऊ गाइस।
अलि बिस्तारै।
त्यस्तो भन्दा हातले नहाल नि त, घिन लाग्छ।
छिट्टै हो।
हात चाहिँ सबै
होइन, तर एचएम पढेपछि हाइजेनिक भनेर सिका बिर्सिनु आउँदैन सरलाई त्यहाँ।
भइगयो।
युज गरिसकेपछि लास्टमा दिएर हुन्छ, पहिल्यै दिने हो दिने।
नै यो बानिया कसरी होला नि?
ऊ ल्याउ साथी, चक्कु ल्याउ। त्यो पहिला अस्ति पनि यस्तै भएको थियो ढिलो।
फेरि फेरि बान्ने हो क्या?
फेरि बान्ने।
त्यही भएर जान्ने नफुट्यो।
छोर दुध हो कि दही हो यार?
दुध हो क्या? दही कहाँ आउने हो?
ओइ रबडी।
त्यति दुध भयो
यहाँ छ। रोक एकछिन, यति नै हो कि सर?
सर यो एक कचौरा।
सर एक बल मात्र भयो हुन्छ त्यो बान्दिने?
अहिले नगर्ने एकछिन।
सर यो अहिले फेरि फुस्केला त एकछिन अटाउनको लागि बाँधिदिन्छु।
समाइरहनु।
समय राख्नु हो।
के काम छ तिम्रो? के काम छ?
त्यो पनि हो सर, तपाईँ।
पार देखाउनु पर्यो भने
कसको बाजेको? ए केपी ओली आमा यस्तो भनिदिने मेरो ब्लग यस्तो नभने मेरो ब्लग इन्टरनेसनल जान्छ।
आफ्नो बाजेको पार देखाउँछु बाजेको पावर देखाउँछु अरे,
हेर समात्ला नि आएर उहाँ रतन कार्की ए भन्दैन भन्दै होइन होइन रतन कार्की नामै लिएन।
डर लाग्छ फेरि। रतन कार्की।
टेस्टिङ है टेस्टिङ। How's like taste? गलत त बोलेन। कस्तो थियो? के थप्नु पर्छ कि के ओभर भयो कि? नै खानु। के हाल्यो यसमा? भेज त हौ पुरै। ल म टेस्ट गर्न चाहन्छु है। I want to taste.
एकैछिन यो दियोस्, यो दुध भयो।
नुन लागेन,
त्यो राख्ने
नुन लागेन है।
फटाफट एकजनाले सक्छ, एकजना दुईजना सक्छ, दुईजनाले।
अब यसमा नुन हालिन्छ। हाल अझै नै हाल, नुन लागेन सर।
के भयो?
लाएन रे यिनीहरू।
ठिक्क बना है, धेरै टाढो नहोस्।
त्यो हाल हाल, बेफिकर हाल।
ठिकै त भयो भयो।
कसरी हुन्छ लैजा
चलाउ त
नखसोस् है, फेरि भुँडो पोल्ला त्यो बराबर होला। होला त। त्यहाँ राखेर मात्र मतलब, त्यहाँ राख नि, नत्र त्यो बाफले पोल्छ।
फेरि टेस्ट गर्छु।
अहिले पछि हुन्छ होला कि लागेको
कसो
के लागेन कि धेरै नै लागेको थिएन। अब सरलाई टेस्ट गराएर
पछि
यति पिरो छ नि यो,
पिरो त पिरै छ क्या।
बहुत पिरो छ। ल केही छैन, पिरो छ।
पिरो छ?
मैले एकदम प्रपर टेस्ट गरेँ
कसैको लागि त्यो सबै स्प्याचुला निकाल्नु
सर, लागेन है। ल अँ के पिरो, धेरै पिरो भए केही छैन।
पिरो त कडा भयो। होइन धनियाँ
सर यो यत्तिकै सलिराख्नुपर्छ आजसम्म।
नुनलाई चाहिँ अलि हाल।
रबर
के भयो तिमीसित यस्तो?
राख त्यसलाई फ्रिजमा लगेर रेफ्रिजरेटरमा।
ओइ आउन।
भाँडा फटाफट रेडी गर, ल बनाउनु पर्छ अब त्यो
ल ल म आएँ त म।
How to represent यो यार रबर छैन फेरि,
rice.
किन कहाँ गयो?
रबर छुट्यो,
त्यसलाई बाँध्न मिल्दैन
मिल्दैन। ल तिमीलाई म
मलाई त्यो र त्यो
क्यामेरा ल्याउनु पर्यो। ल क्यामेरा ल्याउनु। Guys, now Hemraj turn.
म सक्दैन।
Here we go. Here we see how doing Hemraj for the meal, for meal. Here is the cabre, is a parwa.
अस्ति मलाई तिमीले के भन्यौ त? मलाई हर भन्यौ तिमीले।
केटालाई केटी, केटीलाई केटा देख्दै रहेछ।
You
छैन के त्यसै भन्छ।
here is the kaju and badam.
I want to taste.
I want to taste.
I can't.
This is the most dangerous person.
I want to taste this and I want to
पाक्यो दुध?
I want to review myself towards
धेरै नचलाऊ, धेरै नचलाऊ। धेरै चलायो भने के हुन्छ त्यो क्यारोट्सहरू पुरै।
too much English.
too much English. Now stop my English.
No,
Sugar.
we speak our Matribhasha.
मातृभाषा नेपाली भाषा हामीले
So we don't speak English, we only speak Nepali. So
एन्डसम्म बस्नु होला गाइस। आजको भ्लगमा धेरै धेरै देख्न सक्नुहुन्छ।
यता के यता स्टेसनमा गएको भाँडा
हेमराजलाई यही मात्रै भात निकालेर खाए नि हुन्छ।
guys,
पर्छ, त्यसमा सबै आउँछ।
मेरो आज त मैले त्यस्तै गर्ने हो गाइस। यो राइसलाई चाहिँ फ्राई गरेर मात्र खान्छु, एकदम भेज भेज बनाएर खान्छु फ्राई गरेर। तेल के मात्रामा हाल्यो तेल। डढ्यो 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 हालौँ। यसले बनाउनु लाग्छ गाइस।
अरू त थाहा छैन मलाई।
हामी चाहिँ यता सपोर्टर।
बेलुका बेलुकामा आउनु पर्यो, युट्युबमा आउनु दिन्छ अहिले।
ल मलाई पनि बनाउन दे थोरै।
हजुर यो चलाउला
अहिले then, त्यसपछि त म बनाउन्न।
किन?
ल यो हाल्नुभन्दा अगाडिसम्म, यो हाल्नुभन्दा अगाडिसम्म। ल हार्टली काइन्डली रिक्वेस्ट। खै यता त दिइहाल्छ यसले।
नदौडोस् है, मलाई दुख्थेन।
ए त्यो त गाइस हामीले चाहिँ फेसमा देखाउने हो कि अहिले यो त। गाइस हामी चाहिँ दम बिरयानी बनाउनु लाग्छौँ। त्यसको लागि चाहिँ सुरुमा हामीले यो खडा मसलाहरू फ्राई गऱ्यौँ, त्यसपछि यहाँ अनियन हाल्यौँ होइन, त्यसपछि
यसमा हल्का नुन कम
भयो, धेरै थपाइ थपाइ नगर, अहिले लास्टमा थप्ने हो।
यो चिल्ली पनि हाल्यौँ होइन।
त्यो अझ फाइनल भएकै छैन, स्ट्रेन गरेकै छैन।
अब चाहिँ हामीले यसलाई फ्राई गर्दैछौँ। तेल चाहिँ एकदम बहुत धेरै लाग्छ यसमा, एकदम हाइजिनिक बट अनहेल्दी। खत्रै भनेन र।
तिमी किन यस्तो हो? ए भइरहेको त्यही हो। भिडियो बनाउनु न।
दम बिरयानी दम बनाएर दम लगाएर बनाए भयो। यो धेरै नखिचौँ, मलाई पनि खास।
हाल्नुपर्ने, त्यो भएर हामीले बेसन मिक्स बेसनहरू पनि मिक्स हुन्छ। एकदम राम्रोसँग पाकेको टमेटो चाहिन्छ, त्यो रातो कलर एकदम राम्रो हुन्छ।
यसलाई चाहिँ सोर्बा भन्छ है, टमेटो धनियाँ सोर्बा।
यो टमेटोहरू राम्रो पाकेको पर्दैन नि।
यो चाहिँ कुदरती धनियाँ।
चटपटे जस्तो या पानीपुरी जस्तो रहेछ।
मैले हेर्दाखेरि
भन्छ पानीपुरी गराउने जस्तै पानी।
त्यति लङ मेथड त हुन्न, त्यहाँ गटरको पानी।
यिनका कुराहरू यार, नेभर हेसिटेट। टेस्ट गर्ने हो कि खाने होइन?
वाह,
टेस्ट गर्ने हो कि?
यहीमा हुन्छ टेस्ट।
गरेर नि टेस्ट गर न।
पहिलो टेस्ट हुनु पर्यो त नि।
अनि सिधै त्योबाट हाल्दा त हुन्छ त।
ए त्यति किन दिया
ए किन ल्यायो?
उमेश
त्यो त ठिक छैन। कस्तो छ?
सालले उल्टा लाग्छ न हो।
लागेन कि मैले अघिबाट भनिरहेको छु।
के साइज रेडी अब
यसलाई यस्तो नराख, ए धुवा हो यसलाई।
त्यो धोएर लिन ओए, त्यो फोड्यो
ओइ धोएर युज गर है, नधोएर हाल्नु।
धुने हो अब।
ल ल
एमा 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 ट्राई गरी हुन्छ क्या, के हुन्न?
भन्ने होइन के।
त्यो चाहिँ बवालै बनाएको छ कि टोलीहरूले।
पिरो बहुत पिरो छ कि यो।
खै नुन हालेर अब फेरि कस्तो भयो?
नगर के नाटक यता म टेस्ट गर्छु अब।
माया मेरो माया
ए
ल गिरिस
लाग्यो नि अब, लाग्यो कि नै? लाग्यो कि नै?
लागेन।
लागेन, फेरि लाएर टेस्ट गर्ने हो।
सकिएको रहेछ गाइस, यो नयाँ प्याकेट आइसक्यो।
के आउँछ
चलाउने हो क्या अब यसलाई? ग्यास हल्का ठुलै रहेछ।
फ्राई गर्दैछन्।
तिमी यही भात मात्रै खाने हेमराज? कसरी खान्छौ तिमी?
यस्तै।
केमा फ्राई गर्छौ?
ए त्यो त यसमा फ्राई गर्छु एउटा केही चिजमा
यिनले आफ्नो जुगाड आफै हानिहाल्छ नि।
हो। या
भेज भएर सेफ बन्न खोज्ने।
म दही खान्छु मैले, दही
घर पनि छन् क्या पुरै।
तिमी दही र भात खाने हो?
हामी मासु र भात खान्छौँ।
घाँटी लाग्छ यार दही र भात त।
मैले
दही रायता नै खान्छ नि उसले, रायता खान्छ सबै त एकछिन हाल्नु, भेज हुन्छ त, त्यो केही हुँदैन।
रायता पनि, रायता पनि। ल चलाऊ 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 चलाऊ, रायता बनाऊ, रायता फैला दो पुरा। बिरयानी रेडी हुँदैछ है।
उयो काट्ने हो
दम बिरयानी।
सर, यो काट्ने हो टमाटर, यो प्याज
ए मैले हो त्यो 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 म नै के रोक न, त्यो मेरो लागि हो कि म बनाउँछु।
काट्ने हो। म काटिदिन्छु म मासकारी भएर।
च्यानल हो यो मैले
नै यो मोबाइल हो।
लिक्विडले हुन्छ एउटा
गाइजहरू, हामी चाहिँ हेर्न मात्रै आएको हो गाइज। नमस्ते। अब गइसक्यो।
भेनेगरको पछाडि, भेनेगरको पछाडि बसेर
साथी यसरी स्ल्यासमा हानिदिउँ।
स्लाइसमा नै, सानो सानो डाइसमा। त्यो डाइस गराइदिउँ सानो सानो गरेर, स्मल डाइस।
साथी मलाई नि पनिर है, मलाई पनिर लास्ट।
ल ल पनिर छैन,
पनिर छ त्यहाँ? छैन भने
बनाउने घर जाने हो।
सबैजनालाई आफ्नो सफा गर्ने,
बनाएर घर जाने उनीहरूले नि।
राख, डेकोरेट लगाउने, त्यसलाई साइडमा राख, अरू सबै खाली गर।
सर मैले मेरो साइडको भाँडा सब धोइसकेँ।
पहिले के के
अघि मैले भिडियो पनि बनाएको छु सरले फिल गर्नु नि भनेर।
ए ल प्रुफको लागि।
पुरै भिडियो बनाएको छु प्रुफको लागि।
साथी आगो पार के अलि अझ अलि वैसा नहीं करने का है, वैसा करोगे तो तुम्हारा।
कैसा गर्ने का है?
सँगै हाल्ने हो त्यो कोरिएन्डर र क्युमिन, त्यो धेरै हुन्छ कोरिएन्डर त्यसमा। जस्तो खिच्छ अरू चिटियाहरू
खै त ग्यास खोल न,
खोल्छ खोल्छ, त्यहाँ चिसोमा राख नि। पहिलो ग्यास बाले होइन,
मर्यो अहिले भर्खर मर्यो।
किन आत्या छौ त?
ए अँ आगो बल्न लाग्यो त।
अलि तात्या भयो भने
यिनलाई आगो चाहियो, अरू त होइन आगो।
होइन
यहाँ राख, यो राख, त्यो राख।
उ उ
आगो बाल्छ मुखमा आउँदा।
बाबु यो अब यो यसलाई चिसो पानीमा
बल्ल हाल्ने,
सेतो
अहिले हाल्नु त्यसलाई।
टमाटर डाल्दो जी।
यो
त्यो त
यो सुरुमा हाल्ने, यो नहालेको
केही छैन, ठिकै छ। यो हाला कि
यहाँ तिमीले आफ्नो लागि छुट्टै बनाउन लानु भेटेरियन टाइपमा के बनाउनु?
त्यसलाई
मलाई के
के बनाउनु लाग्यो हेमराज?
Fried rice.
यसको नाम त छैन फ्राइड राइस।
भयो भयो,
मेरो पनि देखाइदेऊ न।
ए
यसको एउटा हार्मोनी हुन्छ कि बाबु, हुन्छ नि यसरी यसलाई लग्ने, यो ठ्याक्क फर्काउने हो कि यसरी यस्तै फर्काउने माथि आएर।
ए ए तब बल्छ के माथि उठे
अहिले त अब डढिन गइसक्यो
क्या होला नि टमाटर हाल्यो।
यो हामीसँग यसरी भट्ट फाल्दैन भने
के भन्नुभयो सर? सोया सस र भिनेगर हाल्ने? हालौँ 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 हालौँ।
यहाँदेखि कुद्न लाग्यो।
थोरै थोरै राख, अमिलो हुन्छ न।
खुसी हालाउन ल।
जैसा भी बना ले, जाऊ चम्चा लिएर आऊ।
सर, तिम्रो वान बाइट हान्नु मिल्दैन, कस्तो लाग्छ?
मिठै होला के तर चाहिँ यो मिठै भयो होला नि, एक बाइट मात्रै,
त्यो त एक बाइट खै चम्मच ल्याउन।
वान स्पुन।
जुठो नहाल है।
जुठो नहालेर कसरी खाने?
माथिबाट।
टेस्ट गर्छु। अब हाल, हालेर त्यसलाई प्रेस गर।
सरलाई सिधै हाल्दै सरलाई पर्दैन
गाइस हाम्रो चाहिँ म देखाइदिन्छु दम बिरयानी होइन, प्लेटहरू लाग्दैछ।
त्यो प्लेटमा
यो चाहिँ दामी भएको छ, यो कसले बनाएको दामी?
यो मैले बनाएको
यो पनि दामी, त्यो पनि दामी,
सबै उमेशले बनायो क्या, सबै उमेशले बनायो।
त्यो हल्लाएर कि
सबै उमेशले यो अलिकति हल्ले चाहिँ यो दामी कति दामी। यो चाहिँ आए हाय।
यो हेर नि, कसले बनाएको? तल उता उयो खालि भ्याएको राख त्यो डबरा उता लगेर राखेन त्यो।
यो चाहिँ बिरयानी, दम बिरयानी विथ रायता, रायता सरी रायता यहाँ छ।
थमाउनु लाग्यो।
यहाँ चाहिँ एगहरू होइन, चाहिँ त्यसपछि यहाँ जान्छु। यो चाहिँ स्पेसल्ली भेज फर
जुन लेभल मतलब के हो केटा हो, त्यस्तो खानामा त अब त्यस्तो
गाइस प्रिपरेसन भइरहेछ गाइस। यो चाहिँ सोर्बा हो। यो चाहिँ डेजर्टको चाहिँ हाम्रो गाजरको हलुवा गाइस।
चम्चा पाले जस्तो राम्रो दिन्छ। जाउँ त बिरयानी लिएर आउँछ।
यो पनि टेस्ट गर्छु। पिरो छ, पिरो छ। यो बबाल टेस्ट आउँछ। गाइस गाजरको हलुवा टेस्टै
सर हाल्नु प्लेटमा कि उयो हाल्नुहुन्छ?
टेस्टी। तर गाजरको हलुवा मलाई त्यति मजा आएन, योभन्दा मिठो मैले घरमा बनाउँथेँ क्या। साँच्ची म झर्दिनँ, साँच्ची बनाउँथेँ क्या, त्यो खल्लो खल्लो लाग्यो क्या, फिका फिका।
कोही स्पोन्ज तान्दैन।
खायो तिमीले?
Tasty and yummy.
Soup कस्तो छ सुप?
चम्चा लिएर आउँछ।
गाइज यो सोर्बा होइन यति पिरो छ कि त्यही माथि कसले खुर्सानी पनि खाएको रहेछ। अझ को खुर्सानी खाने,
यस्तो क्लियर हुनु पऱ्यो कि होइन।
सब क्लियर भयो।
यसलाई यसरी खाने हो त कस्तो दामी बनाएको, पुरै क्लियर।
यो त खाइहाल्छु, हलुवा त खाइहाल्छु, तर त्यो सोर्बा र यो खान सकिनँ। तर यो मलाई धेरै दिया हो, त्यही भएर मैले यसमा सोया सस हालेर गल्ती गरेँ क्या। सोया सस भिनेगर हालेर थोरै यो यति अमिलो छ नि, यो रायता यति अमिलो छ नि, त्यसमा मैले त्यो हालेर गल्ती गरेको छु क्या।
तर मैले थोरै हाल्न साथी।
यो सर फ्राइड राइसमा कस्तो भन्नुभयो?
यिनी अस्ति
ए अहिले
यो चिकन खान यिनी भेज हुन्।
चिकन खान्न, त्यही भएर बिरयानी खाएन। फ्राइड राइसमा मैले सोया सस र भिनेगर हालेँ राइस बनाउने बेला क्या अहिले भर्खर, अनि यो रायता त्योमा मिसाउँदा बहुत अमिलो भयो।
त्यो सफा
जाली पानी भलक भलक। ल ल ल म धसाउँछु तिमी हेर मात्रै है, म धसाउँछु।
क्यामराम्यान बन्नु नै ठिक छ।
काम गर्नु पर्दैन। यहाँनिर अलिक कम रहेछ सर,
केही हुन्न, त्यही वो भी काम चलता है, चलेगा।
चलेगा। ल गाइस यति नै भन्दै आज चाहिँ हाम्रो प्र्याक्टिकल, आजको प्र्याक्टिकल समाप्त भइसक्यो, सकिसक्यो। म चाहिँ टाइम देखाइदिन्छु। टाइम भइसक्यो, सरी गाइस देखेन, सरी गाइस, टाइम भइसक्यो 2:30 है, 2:30 भइसक्यो। अब यस्तै हो अरेबिक वाच। अब तपाईँहरूलाई अब अलिकति अक्षर बुझ्नुहुन्न तर मैले बुझ्छु होइन।
चुप ने।
उज्यालो त आएको छ नि एकदम बहुत बाबा।
ए बिल्कुल।
अझै ल यहाँ आउनु, नजिक आउन, तिमी यता आउन, तिमी त यहाँ आऊ।
खै म पनि भनिदिन्छु के भन्ने भन्नु।
ल आजको चाहिँ प्र्याक्टिकल कस्तो भयो, मजा आयो कि नै? आज चाहिँ दम बिरयानी खाएर
एकदम एकदम एकदम
एकछिन रोके।
कस्तो मजा आयो?
एकदम दम
ए मोहनजी,
दम बिरयानी विथ रायता, त्यहाँबाट नि
दम एकछिनमा भन्छु त। दम बिरयानी लास्टै दम दियो। अहो सुपर बब्बाल।
दम लगाएर बनाएपछि दम बिरयानी।
ए भाइ के बोलिए?
दम बिरयानी दम दियो त अनि
त्यहाँबाट चाहिँ हामीले ऊ पनि बनायौँ गाइस, मैले देखाइसकेँ। डेजर्टमा चाहिँ हामीले के बनायौँ अरे डेजर्टमा? डेजर्टमा हामीले गाजर बनायौँ, गाजरको हलुवा बनायौँ है, गाजर का हलुवा, गाजर का।
गाजर का हलुवा,
गाइस हमने आज गाजर का हलुवा बनाया डेजर्ट पे, खाना हो त हालेन।
गाजर का हलवा बना के खाया है हामीले।
अनि त्यसपछि हामीले चाहिँ एउटा सुप बनायौँ जुन बहुत पिरो बनाएको थियौँ, बहुत पिरो बनाएको थियौँ, बहुत पिरो
लास्टै पिरो, त्यही पनि मैले त खाएँ है।
होइन। त्यहाँबाट हामीले चाहिँ त्यो सुप बनाएको थियौँ सोर्बा, त्यो के नाम थियो भने चिकन भन्छु, टोमेटो धनियाँ सोर्बा है।
खाना त हामीले पनि
अनि टेस्ट बहुत दामी थियो त्यसको, बहुत राम्रो थियो, बट अलिकति उनीहरूले बनाउँदाखेरि चिल्ली बढी हाल्दैछन्, त्यसपछि पिरै पिरो भएछ होइन, त्यो चाहिँ त्यस्तै भयो। ल यही नै हो, that's all for today guys. आजको लागि बस यति नै, भेटौँला अब अर्को नयाँ कुनै भ्लगमा। अर्को चाहिँ हाम्रो नयाँ अर्को कुजिनमा चाहिँ हाम्रो नेपाली कुजिन छ, त्यसमा चाहिँ थकाली खानाहरू धेरै पर्छ क्या त्यो मेनुमा चाहिँ, धेरै बहुत धेरै, मतलब डिस आइटमहरू धेरै नै छन् होइन, आइटमहरू धेरै छन्, म देखाउँछु त्यो चाहिँ। अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, एउटा चाहिँ मिठो कमेन्ट गरिदिनु होला, तपाईँको एउटा कमेन्टले म एप्रिसिएट हुन्छु। सो कमेन्ट चाहिँ बहुत फाडु कमेन्ट गरिदिनु होला एकदमै। ल okay guys, bye bye, love you guys, take care.